जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ मार्केटबारे केही कुराकानी छलफल गर्न। मसँग आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ प्रवीण ढकालजी, उहाँ टेक्निकल एनालिस्ट हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
जय शम्भु।
कार्यक्रम सुरु गर्ने तपाईँलाई जानकारी गराउनु चाहिँ हाम्रो नेप्से न्युज लेटरबारे, जो jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटभरिको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्छौँ, साथै तपाईँलाई केही इन्भेस्टमेन्ट र ट्रेडिङको सेयरहरू पनि दिन्छौँ, जसको एक एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। धेरै पछि यो मार्केटमा एउटा राम्रो मुभ आउन खोजेको थियो। यो हप्ताभरिहरूले पछिल्ला दिनमा चाहिँ मजाले बढेको थियो। आज चाहिँ 18 अङ्कले चाहिँ गिरेको छ मार्केट। अब यो पुसको प्रेसर पनि सकियो भन्छन्, फेरि आज चाहिँ यति धेरै सेलिङ आउनुको कारण चाहिँ किन जस्तो लाग्छ अहिले?
अब पुसको चाहिँ सेलिङ सकिएको चाहिँ छैन होइन। अब इम्प्याक्ट भनेको मसान्तसम्म इम्प्याक्ट त अभियसली पर्छ नै होइन। अब मलाई जहाँसम्म लागेको थियो, अब यो एउटा सानो एउटा रेसिस्टेन्ट पोइन्ट थियो, त्यहाँनिर चाहिँ अलिकति मार्केटले रियाक्ट गर्छ जस्तो चाहिँ लागेको थियो होइन, र त्यही पनि भयो। र फेरि अर्को कुरा के पनि भयो भने अब अलिकति प्यानिक पनि के भयो भने जस्तो पिएफएल र जेएफ जानकी फाइनेन्सलाई चाहिँ अब त्यसको लिक्विडिटी कस्तो छ के छ भनेर चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ अलिकति त्यसको निरीक्षण गर्ने भनेर जुन एक प्रकारको न्युज आयो आज होइन, त्यसले पनि अझ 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 बढी इम्प्याक्ट पर्यो। र आज त्यो यदि त्यो नेगेटिभिटी नभएको भए चाहिँ आज पनि मार्केट बढ्थ्यो कि जस्तो लाग्छ मलाई पर्सनली चाहिँ। र हामीले आज त्यसको इम्प्याक्टले गर्दाखेरि अब फाइनेन्स त तपाईँको आज सबसे बढी घट्यो नि, त्यसको इम्प्याक्ट पनि अरूमा अलिकति पऱ्यो र प्लस तपाईँको अलिकति करेक्सन पनि थोरै आउने देखिन्थ्यो, किनभने तपाईँको यो एउटा रेसिस्टेन्ट पोइन्टमा केही न केही रियाक्ट त अभियसली गर्छ नि मार्केटले होइन। र यो दुइटै चिज पनि मिक्स भएको हो कि भनेर चाहिँ म भन्न चाहन्छु।
अब अहिले रेजिस्टेन्स र सपोर्टको कुरा गर्दाखेरि चाहिँ हामीले अहिले नजिकको रेजिस्टेन्स र सपोर्टलाई चाहिँ कहाँ हेरेर हामीले चाहिँ ट्रेडिङमा इन्भेस्टिङ गर्न सक्छौँ?
अब एउटा पोइन्ट भनेको यो 2640को एरिया नै हो होइन। अब यसमा मार्केट कस्तो गर्छ, सस्टेन गर्छ कि गर्दैन होइन, भोल्युम कस्तो क्रिएट हुन्छ, यो चाहिँ हामीले अलिकति नजिकबाट निहाल्नुपर्ने हुन्छ। अब अहिलेसम्म हेर्दाखेरि ठिकै देखिन्छ, तर वान आवर हामीले वान आवरमा चाहिँ हेर्दाखेरि चाहिँ तपाईँको जुन त्यो रेसिस्टेन्ट पोइन्ट थियो त्यहाँबाट पनि तल सस्टेन नगरिकन तल गएको देखिन्छ। तर वान डेमा चाहिँ हेर्दाखेरि चाहिँ अहिलेसम्म मार्केट त्योभन्दा तल गएको देखिँदैन। त्यो एरियामा चाहिँ सस्टेन गर्छ कि भनेर आश गर्न चाहिँ सकिन्छ सक्न चाहिँ होइन। र मैले भन्ने चाहिँ अब हामीले चाहिँ आइतबारको दिनमा हेरौँ कस्तो मार्केटले कस्तो रियाक्ट गर्छ, त्यो एरियामा सस्टेन गर्छ कि गर्दैन त्यो हेर्नुपर्ने हुन्छ। यदि सस्टेन गर्छ र भोल्युम राम्रो आउँछ भने चाहिँ यसबाट माथि जाने भनेको चाहिँ 2780-90को एरिया चाहिँ अर्को रेसिस्टेन्ट चाहिँ देखिन्छ। त्यही हजुर।
अब आजसम्म त मार्केट हेरिहाल्नुभयो, अब अहिले जुन हेर्नुभयो यो तलमाथि भइरहेको छ, यो अवस्थामा चाहिँ हजुरलाई के लाग्छ, यो अहिले चाहिँ बुल मार्केटै भएर माथि जान्छ कि फेरि यो होइन मान्छेहरूले अब 2400 2200 आउने पनि कुरा गरेर रहन्छन्, यो डाउन ट्रेन्डतिर अलि जाने सम्भावना हुन्छ?
अब हामीलाई सोध्नुहुन्छ नि, अब हाम्रो एक्सपिरियन्सले के भन्छ भने मार्केट चाहिँ बुल मार्केट नै हो होइन। अब हामीले एक्सपेक्ट के गरेको थियौँ भने मार्केट अगाडि नै बढ्नुपर्ने थियो होइन, तर एउटा एउटा मार्केटमा हल्ला फैलिन्छ र त्यही हल्लाको पछि चाहिँ आम लगानीकर्ताहरू चाहिँ लागिरहनुपर्छ। फर इक्जाम्पल कस्तो भयो भने लास्ट टाइम जुन केआरबिएलको न्युज आएको थियो, न्युज आएर पनि केआरबिएलको स्टक्सहरू बढिरहेको तपाईँहरूले पनि याद गर्नुभयो होला होइन। अनि त्यसपछि अचानक तपाईँको राष्ट्र ब्याङ्कले यसको चाहिँ अब म्यानेजमेन्ट आफूले हेर्ने भनिसकेपछि केआरबिएलको जुन कारोबार रोका भयो, त्यसपछि मार्केटमा एक प्रकारको मार्केट मजाले घट्यो होइन। त्यसको इम्प्याक्ट सबै स्टक्सहरूमा पऱ्यो र स्पेसल्ली तपाईँको जुन जुनमा एनपिएल एकदमै कमजोर थिए होइन, त्यस्ता स्टक्सहरू चाहिँ धेरै नै अझ अझ बढी इम्प्याक्ट पऱ्यो। मेरो भनाइ के भने एनपिएल त लगभग तपाईँको सबैमा प्रब्लम छ नि होइन। इभन तपाईँको ब्याङ्कमा पनि देखिन्छ तपाईँको बिलो 5% त देखिन्छ होइन। तर हामीले लास्ट टाइम हाम्रो एकजना नेभल ब्याङ्ककै ठुलै म्यानेजमेन्ट पोस्टको मान्छेले उहाँले के भन्नुभएको थियो भने हामीले इभन ब्याङ्कै चेक गर्ने हो भने नि 13%भन्दा माथि देखिन्छ। किनभने लास्ट टाइम जुन दुर्गा प्रसाईको आन्दोलन भयो होइन, त्यो आन्दोलन गर्दाखेरि नि धेरै ब्याङ्कहरूको ऋण कलेक्ट गर्दाखेरि चाहिँ समस्या भएको हो। र अर्को कुरा के पनि भन्न चाहन्छु भने सबैमा यदि राष्ट्र ब्याङ्कले हस्तक्षेप गर्दै जाने हो भने चाहिँ इकोनोमीमा एक प्रकारको प्रब्लम आउँछ। हामीले कमन सेन्स त्यहाँबाट नै लगाउनु पर्ने हुन्छ हो। अब कतिमा खराब चिजहरू पनि गरेर होला नि, त्यसमा अलिकति राष्ट्र ब्याङ्कले चाहिँ चेक चाहिँ गर्नुपर्ने हुन्छ होइन, र चेक गर्नुपर्छ, नगर्ने होइन। तर भन्नु खोजेको लागि त्यसै हल्लाको पछि पिट्दैमा होइन, जाँदैमा हामीले जुन स्टक्सहरू बेच्छौँ होइन, त्यसले चाहिँ इम्प्याक्ट अभियसली मार्केटमा पर्छ। किनभने मार्केट भनेको किनभने न्युजले पनि इम्प्याक्ट पर्छ होइन, एक्सटर्नल इकोनोमिक फ्याक्टरले नै इम्प्याक्ट पर्छ। र जहाँसम्म जुन यो मैले अघि पनि भनिहालेँ, जुन पिएफएल र जानकी फाइनेन्सको चाहिँ एक प्रकारको न्युज देखियो, त्यसले पनि अलिकति इम्प्याक्ट चाहिँ गरे हो आज फाइनेन्समा चाहिँ। र त्यसपछि जुन बुलको कुरा हो, अब बुलमा चाहिँ अब हामी बुलमा अहिले पनि छौँ होइन, हामी आत्तिनु भएन। यदि हाम्रो स्टक्सहरू चाहिँ हामीले राम्रो पोइन्टमा किनेको छौँ भने हामीले आफ्नो स्ट्राटेजीहरू बनाउने, बरु एभरेजिङ गर्ने होइन। त्यही भएर म साथीहरूलाई चाहिँ के सल्लाह दिन्छु भने स्टक्सहरू चाहिँ यदि घटेका छन् भने चाहिँ तपाईँले राम्रो राम्रो कम्पनीहरू छन् होइन, आफूले एनालाइसिस गरेर चाहिँ एभरेजिङ गर्दा बेटर हुन्छ होला, होल्ड गरेकै राम्रो देखिन्छ र पक्कै पनि मार्केट बुलै हो, यसमा कुनै दुई मतै छैन जस्तो लाग्छ मलाई चाहिँ।
अब यो केआरबिएलको कारवाहीपछि चाहिँ यस्तै समस्या चाहिँ देखिन थालेको अरू हाम्रो डेभलपमेन्ट ब्याङ्कमा सप्तकोशी, नारायणी र सिन्धु अनि हाम्रो फाइनेन्समा जानकी र पोखरालाई अहिले देखाइएको छ, न्युजहरूमा पनि हेर्न सक्छौँ होइन। अब त्यसलाई आधार मान्दा चाहिँ फेरि यो पनि केआरपिएल जस्तै पहिले चाहिँ अब यस्तो हुनसक्छ है भनेर उनीहरूलाई वार्निङ दिँदा दिँदै पनि उनीहरूले ठिक नगरेर फेरि कारवाही पनि त रोक्का हुने सम्भावना पनि त देखिन्छ नि अहिले।
अब यस्तो हुन्छ, नर्मली ब्याङ्कहरूको कारोबार कस्तो छ सबै कुरा गर्ने भनेको राष्ट्र ब्याङ्क हो होइन। राष्ट्र ब्याङ्कले मलाई जहाँसम्म लाग्छ राम्रोसँग अलिकति निरीक्षण गरि नै रहेको होला र अचानक अचानक केही गर्ने पनि होइन। भन्नको लाइक केआरबिएलमा जुन प्रकारको एक प्रकारको हस्तक्षेप गर्यो होइन, त्यो राम्रो चिज पनि हो। यदि केही कुनै ब्याङ्कमा प्रब्लम छ भने राष्ट्र ब्याङ्क अभियसली पनि अभिभावक भएकोले गर्दाखेरि उसले वार्न गर्नु होइन र म्यानेजमेन्ट ठिकसँग चलाउनु भन्नु चाहिँ राम्रो पनि हो। तर मेरो भनाइ के भने जुन प्रकारको हल्ला चलाइन्छ है, एनपिएल के अरे लो भइसकेपछि सबैमा प्रब्लम आउँछ, त्यस्तो होइन नि। किन भन्दाखेरि तपाईँलाई मैले अघि पनि भनिहालेँ, इभन ब्याङ्कको पनि लो छ र अझ मजाले हेर्ने हो भने अघि मैले दृष्टान्त दिइहालेँ, नबिल ब्याङ्ककै ठुलै पोस्टको एकजना म्यानेजरले एउटा इन्टरभ्यू दिनुभएको छ, मैले अघि पनि त्यही कुरा दोहोऱ्याएँ फेरि। उहाँले के भन्नुहुन्छ भने यदि ब्याङ्ककै चेकिङ राम्रोसँग गरिन्छ भने 13 भन्दा माथि जान्छ होइन। तर भन्न खोजेको के भने हामी हल्लाको पछि नलगाउँ है। अब होला पिएफएलको जुन जानकी फाइनेन्सको कुरा आइरहेछ, यो कुरा सत्य हो कि असत्य हो कि पहिला हामी एनालाइसिस गरौँ हो होइन, हामीले एउटा पक्का इन्फर्मेसन लियौँ। अनि अर्को कुरा जस्तो सिन्धु विकास ब्याङ्क भयो, एसएपिडिएल भयो, सिन्धु विकास ब्याङ्क भयो, यसको स्टक्सहरू तपाईँले हेर्नु चाहिँ त्यो स्टिल बढिरहेछ। इभन नराम्रो जुन हल्ला फैलाइरहेको छ, नराम्रो छ यताउति छ भनेर स्टक्सहरू हेर्नुहोस्। आज पनि सिन्धु विकास ब्याङ्कको मैले सुरुमा हेर्दाखेरि आज 10%भन्दा माथि माथि रेज देखाएको थिएँ, अहिले लास्ट क्लोजिङ हुँदा चाहिँ 4%, 4.5%मा चाहिँ क्लोजिङ दिएको छ। भन्न खोजेको के भने हामीले स्टक किन्ने भनेको हामीले कम्पनीको सबै कुरा हेरेर किन्ने हो होइन। र अर्को कुरा हामी यदि सर्ट टर्मको लागि किन्छौँ भने स्टक्सहरूले कस्तो खालको सेटअप बनाएका छन्, ट्रेडिङ सेटअप छ कि छैन होइन, यो सबै कुरा याद गरेर हामीले किन्ने हो र हामी हल्लाको पछि नकुदौँ होइन, यो सबै कुरा हेरौँ भन्न चाहिँ चाहन्छु, त्यही हो।
अब यसरी एनपिएल बढेको र राष्ट्र ब्याङ्कले नै चेक जाँच गर्ने भनेको जुन सेयरहरू छ, अब त्यस्ता सेयरहरूमा फेरि अहिले खरिद गर्नु पनि त धेरै नै रिस्क होला नि फेरि।
हामीले स्टक किन्ने भनेको तिन तरिकाले हो, अब सर्ट टर्म, मिड टर्म र लङ टर्म। अब हामीले लङ टर्म किन्ने हो भने चाहिँ फन्डामेन्टली हामीले चेकआउट गर्नुपर्ने हुन्छ होइन। मिड टर्म गर्दाखेरि चाहिँ हामीले दुईवटै कुरा हेर्नुपर्ने हुन्छ, लाइक तपाईँको लो क्याप, हाई क्याप होइन, कस्तो छ के छ, यो कुराहरू हेर्नुपर्ने हुन्छ। र सर्ट टर्म किन्दाखेरि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, ट्रेड सेटअप कस्तो बनाएको छ है, त्यो कुरा याद गर्नुपर्ने हुन्छ। त्यो कुरामा चाहिँ हामीले एनपिएल र प्लस तपाईँको यसको फन्डामेन्टल हामी चेकआउट गर्दैनौँ है। हामीले कस्तो ट्रेड सेटअप बनाएको छ त्यसमा हामीले इन्ट्री गर्ने हो। यदि त्यो कम्पनीले ट्रेड सेटअप राम्रो बनाएको छ भने सर्ट टर्ममा हामीले किन्न सक्छौँ, किनभने हामीले स्टप लस पनि त लगाएको हुन्छ। किन हरेक स्टकमा हामीले कमाउन सक्दैनौँ नि। जतिसुकै प्रो मान्छेले पनि, जतिसुकै म सेयर बजारको म खतरा खेलाडी हो भन्नेले पनि उसले पर्फर्म गर्ने भनेको 70 to 80% हो होइन। त्यो पनि अझ धेरै नै भन्छु म चाहिँ होइन, किनभने सबै स्टकमा तपाईँलाई नाफा हुँदैन, कुनै कुनैमा तपाईँलाई घाटा पनि हुन्छ, हामीले त्यो अनुसारको रणनीति लिनुपर्ने हुन्छ। अनि यसमा चाहिँ एनपिएलले खासै केही गर्छ जस्तो लाग्दैन मलाई। मैले अघि पनि भनिहालेँ, ट्रेड सेटअप बनाउनु पर्ने हुन्छ। र एनपिएलको कुरा गर्दाखेरि मैले अघि पनि भनिहालेँ, इभन ब्याङ्कहरूको पनि तपाईँको पहिलाको भन्दा बढेको छ र ब्याङ्क त जुन अहिले धेरै लोमा आएर बसेको छ त्यो। अनि माइक्रो फाइनेन्स हेर्नुहोस्, माइक्रो फाइनेन्स त्यस्तो राम्रो कम्पनीहरू, त्यस्तो राम्रो बोनस दिनेहरू, जुन दुर्गा प्रसाईको जुन आन्दोलन भयो त्यसपछि कसरी ड्याममा मजाले धेरै नै घट्यो होइन। किनभने तपाईँको कुनै कुनै समय खराब हुनसक्छ, समय खराब हुँदैमा कम्पनी खराब हुन्छ भन्ने हुँदैन, किनभने उनीहरू सधैँ कम्पनीले प्रफिटै गर्छ भन्ने हुँदैन होइन। तर हामीले हेर्ने भनेको पास्ट हिस्ट्रीबाट पनि किन्नुपर्ने हुन्छ, अलिकति हामीले आफूमा पनि कन्फिडेन्ट हुनुपर्ने छ, आफ्नो सेयर कुन छ के छ होइन, हामीले कस्तो कम्पनीमा लगानी गरिरहेको छु, हामीले अलिअलि त इन्फर्मेसन अथवा के न के पढेर अथवा त्यसको फाइनेन्सियल स्ट्याटस हेरेर नै हामीले लगानी गर्ने हो नि होइन र। र प्लस तपाईँको फेरि पनि जोडिहालेँ, यदि हामीले सर्ट टर्म किन्ने हो भने चाहिँ एनपिएल त्यति धेरै जरुरत चाहिँ छैन है, ट्रेड सेटअप हेर्ने हो, त्यही हो।
अब यही गभर्नरको पालामा हामीले पहिला बुल पनि देखायो, अहिले बियर पनि देखियो, साइडवेज पनि देखियो। अब यो गभर्नरलाई चाहिँ लास्टको यो पर्फर्मेन्स हेर्दा चाहिँ धेरैजनाले गाली गर्नुहुन्छ। उहाँको कार्यकाल पनि यही अब चैतमा सकिँदैछ, सायद एक महिना अगाडिबाट बिदा बस्नुहुन्छ, अब 2-3 महिना बाँकी होला। लाइक अब यो गभर्मेन्टको कसरी एनालाइसिस गर्नुहुन्छ र उहाँको चाहिँ उहाँ गएपछि चाहिँ अब सेयर बजारमा कस्तो प्रभाव पर्छ?
अब उहाँको चाहिँ अब तपाईँले अघि पनि भनिहालेँ, उहाँकै कार्यकालमा एउटा राम्रो बुल पनि देखियो होइन।
अब उहाँको अन्तिम अन्तिम चरण छ उहाँको कार्यकालमा। र प्लस इकोनोमीको कुरा गर्दाखेरि बिचमा एकचोटि इकोनोमिक क्राइसिस जस्तो देखिएको थियो नेपाल मार्केटमा, किनभने फरेन करेन्सीको मौजात एकदमै कम थियो भनिएको थियो होइन। र प्लस अहिले उहाँले छोडेर जाँदा सम्ममा चाहिँ छोडेर गइसक्नु त भएको छैन, तर जसको उहाँको कार्यकाल सकिनुभन्दा अगाडि पनि नेपालको जुन फरेन करेन्सीको जुन रिजर्भ छ होइन, त्यो चाहिँ लगभग 1.5 वर्षभन्दा माथि छ भनेर मैले राष्ट्र ब्याङ्कै हजुरको वेबसाइटमा देखिरहेको थिएँ होइन। र यसबाट पनि के थाहा हुन्छ भने उहाँ चाहिँ एउटा जो सन्तोषजनक गभर्नरै हो भन्न चाहन्छु, किनभने उहाँको कार्यकालमा त्यस्तो राम्रो पनि देखियो होइन, नराम्रो पनि देखियो। र प्लस अहिले छोडेर जाँदा जुन फरेन करेन्सीको हिसाबले गर्दाखेरि चाहिँ त्यो राम्रो पनि भन्छु। र प्लस अहिले जुन सेयर मार्केटमा चाहिँ अब जुन एउटा सानो बुलिसको झल्को हामीले देखिरहेछौँ त्यो पनि उहाँकै कार्यकालमा देखिरहेको छ। समग्रमा उहाँको कार्यकाल सन्तोषजनकै भन्छु म चाहिँ। अनि त्यसपछि उहाँ गइसकेपछि अब को आउनुहुन्छ भनेर चाहिँ अब अभियसली इम्प्याक्ट त पर्छ इकोनोमीमा, कस्तो खालको मान्छे आउनुहुन्छ पक्कै पनि अब यो सरकारले एउटा विज्ञ नै गभर्नर हायर गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र आशा गरौँ कि उहाँ नयाँ जो आउनुहुन्छ उहाँले सेयर मार्केटको लागि इन्टायर नेपालको इकोनोमीको लागि राम्रै काम गर्नुहुन्छ भनेर चाहिँ आशा गर्न सकिन्छ।
अब यही गभर्नरको कुरा गर्दाखेरि त्यो ब्याजदरको कुराहरू पनि आउँछ। उहाँले चाहिँ 3%मा चाहिँ स्थिर राख्नुभएको छ लोमा। अब यो अस्तिको हामीले डाटा हेर्छौँ भने पछिल्लो महिना चाहिँ अलिकति एभरेजमा बढेर आएको छ। अब यो नयाँ महिना जुन आउनेवाला छ माघ महिनाको लागि, यसको लागि ब्याजदर चाहिँ घट्ने सम्भावना बढी छ कि बढ्ने सम्भावना बढी छ अहिले?
अब यस्तो छ, अब यो अब हामीलाई जहाँसम्म थाहा छ होइन, अब हामीले देखिरहेको चाहिँ जुन सेयर मार्केटमा इम्प्याक्ट पर्ने भनेको इन्ट्रेस्टले पनि हो। इन्ट्रेस्ट रेट एकदमै लो नै छ, किनभने हामीले देखेको पनि हो 12-13%सम्म पुगेको थियो होइन। अझ तपाईँको जुन फिक्स डिपोजिटमा त 13-14% पनि हामीले सुने हो कतै कतै होइन। र प्लस लोनमा चाहिँ अझ धेरै नै लोन लिनेहरूलाई त चेपिएको थियो त्यतिखेर। तर त्यतिखेरको हेर्दाखेरि अहिले त तपाईँको धेरै नै लो र हरेक टाइम हरेक मन्थ जुन यो इन्ट्रेस्ट रेटको ब्याङ्करले जुन समीक्षा गरिरहनु भएको छ अथवा त्यही अनुसारको बनाइरहनु भएको छ त्यो पनि त्यही नै एरियामा छ। अलिकति 0 पोइन्ट समथिङले बढ्नु र 0 पोइन्ट समथिङले घट्नुमा खासै माइने जस्तो लाग्दैन। यसलाई नै लो नै मानिन्छ, लो नै हो होइन। हामीले थाहा पाएअनुसार चाहिँ इन्ट्रेस्ट रेट लो भयो भने सेयर मार्केटमा चाहिँ लगानी राम्रो भित्रिने सम्भावना हुन्छ र भइ पनि रहेछ। किनभने किन पनि भने तपाईँलाई जुन यो जुन बुलको झल्को छ यो त्यसैको झल्को हो भन्न चाहिँ मैले चाहेँ।
यो स्टक एक्सचेन्जको पनि कुरा गरौँ। नयाँ स्टक एक्सचेन्ज चाहिँ यो धितोपत्र बोर्डको अध्यक्ष आउने बित्तिकै उहाँले घोषणा गर्नुको पहिलो आफ्नो निर्णय नै नयाँ स्टक एक्सचेन्ज चाहिँ ल्याउने कुरा गर्नुभएको छ। अब यो नयाँ स्टक आउँदा चाहिँ अहिलेको जुन हाम्रो यो अब सेयर कारोबार छ त्यो बढ्ला या त्यसलाई अझै राम्रो प्रडक्टहरू आउला, हजुरको नजरमा चाहिँ यो नयाँ स्टक एक्सचेन्ज चाहिँ कतिको आवश्यक छ अहिले?
अब यस्तो छ, इन्टरनेसनल मार्केट हेर्ने हो भने इन्डियामा पनि दुईवटा छ, अमेरिकामा पनि एउटाभन्दा माथि नै छ होइन। अब यसले के दुईवटा किन पनि चाहिन्छ भने चाहिँ म एउटा कम्पिटिसन पनि हुन्छ है। अनि प्लस तपाईँको जुन सर्भिसेसहरू छ, अब विदेशमा तपाईँको इन्ट्राडे कारोबारहरू हुन्छ होइन, अरू अरू चिजहरू हुन्छन् होइन, त्यही अनुसारको सर्भिसेसहरू हुन्छन्। अब एउटा मात्र हुँदाखेरि चाहिँ तपाईँको कति चिजहरूमा ल्याक भइरहन्छ होइन। दुईवटा भने चाहिँ कम्पिटिसन छ, पर्फर्मेन्स राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। दुईवटा आएको चाहिँ राम्रो हो नै भन्छु म चाहिँ। र प्लस जुन यो जुन धितोपत्र बोर्डको जुन अध्यक्षले जुन घोषणा गर्नुभएको छ उहाँको चाहिँ यो घोषणालाई चाहिँ स्वागत नै भन्न चाहन्छु मैले चाहिँ, त्यही हो।
यसमा अर्को कुरिरहेको निर्णय चाहिँ यो आइपिओ आउने चाहिँ धेरै सम्भावना थियो। धितोपत्र बोर्डको अध्यक्ष आएपछि पनि उहाँले पनि भन्नुभयो, अघि 2-4 दिन अघि पनि उहाँले 1-2 दिनमै अब आइपिओ धेरै आउँछ भन्नुभएको छ। तर अहिलेसम्म चाहिँ आइपिओ चाहिँ धेरै आउन सकेको छैन। आइपिओ नआउने कारण चाहिँ हजुरलाई के लाग्छ?
अब आइपिओ नआउनु कारणहरू त धेरैहरू छन्। अब हामीलाई थाहा भएअनुसार जुन जुन प्रकारको म्यानिपुलेसनहरू हुन्थ्यो आइपिओ हुँदाखेरि होइन, अब त्यसलाई अलिकति कडाइ गर्नलाई पनि हो। अनि अर्को कुरा जुन धितोपत्र बोर्डमा चाहिँ धेरै समयसम्म चाहिँ अध्यक्षको आगमन भइरहेको थिएन, अब त्यसले पनि एक प्रकारको ढिलाइ भएको हो कि जस्तो लाग्छ होइन। अब मैले यो आइपिओमा चाहिँ मैले के जोड्न चाहेँ भने आइपिओ चाहिँ निकाल्न दिँदाखेरि चाहिँ कम्पनीको एकदमै राम्रोसँग रिसर्च गरेर कस्तो खालको कम्पनी हो, के कम्पनी हो, यो धितोपत्र बोर्डले चाहिँ एकदमै राम्रोसँग रिसर्च गरेर राम्रो राम्रो कम्पनी, राम्रो पर्फर्मेन्स दिने कम्पनीहरूलाई चाहिँ अगाडि ल्याउन सक्नुभयो भने बल्ल हाम्रो यो सेयर मार्केट चाहिँ जुन गरिमा चाहिँ बढ्ने र जुन लगानीकर्ताहरूलाई जुन एक प्रकारको पोजिटिभनेस होइन, लगानीकर्ताहरूलाई जुन किसिमको बोनसहरू, जुन किसिमको उनीहरूको इन्भेस्टमेन्टमा रिटर्न हुन्छ होइन, त्यो दिन सक्ने क्षमता पनि हुन्छ उनीहरूले राम्रो कम्पनीहरूलाई आइपिओ आउन दिनुभयो भने चाहिँ। त्यही भएर नि मैले के भन्न चाहन्छु भने राम्रो कम्पनीहरू बरु ढिलै होस् होइन, राम्रो कम्पनीहरूलाई चाहिँ अब रिसर्च गरेर चाहिँ दिँदा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई।
अब हामी अलिकति सेक्टर एनालाइसिस पनि गरौँ। यो हाइड्रो पावर जुन छ हाम्रो यो असार मसान्तको सकेपछि जुन पहिलो त्रैमासिकको रिपोर्ट आउँथ्यो त्यसमा जहिले पनि धेरै बत्तीहरू बेचेर चाहिँ इपिएसहरू राम्रो आउँथ्यो। अहिले हाइड्रो पावर बढ्ने सिजन पनि मानिन्छ, तर अझै पनि यो हाइड्रो पावर चाहिँ त्यस्तो धेरै बढ्न सकेन। हामीले पछिल्लो दिनहरूमा त हेऱ्यौँ 3% सम्म पनि बढेको थियो, तर अझै पनि हाइड्रो पावर सेक्टर चाहिँ धेरै नबढ्नु चाहिँ कारण चाहिँ के जस्तो लाग्छ होला?
जुन हाइड्रो पावरको चाहिँ के थियो भने तपाईँको जुन अगस्तमा यसले एक प्रकारको हाई चुमेको थियो, त्यसपछि करेक्सन देखियो होइन, र करेक्सन देखियो र फेरि माथि गयो, तर त्यो जुन अगस्तको जुन हाईलाई चाहिँ यसले तोड्न चाहिँ सकेन। अनि त्यसपछि फेरि अलिकति तल आएर फेरि माथि जान खोजेको छ, तर जुन प्रकारको रेसिस्टेन्टबाट तल अलिकति तल खस्न खोजिरहेको छ। अब यसमा चाहिँ अब हामी अहिले ठ्याक्कै नेगेटिभ चाहिँ नहौँ होइन। हाइड्रो पावर पनि एउटा राम्रै सेटअप बनेको देखिन्छ, देखिन चाहिँ यदि नेप्सेमा पनि अलिकति मुभ आउँछ नि, यसमा पनि आउँछ मलाई जहाँसम्म लाग्छ। र अब चल्ने स्टक्सहरू भनेको अब हाइड्रो पावरमा पनि हुनसक्छ, किनभने लास्ट टाइम चाहिँ तपाईँको जुन राष्ट्र ब्याङ्कले डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा चाहिँ अलिकति निरीक्षण गरेको जस्तो एक प्रकारको हल्ला चलिरहेछ। अब त्यसको फाइदा चाहिँ एउटा सेक्टर रोटेसन भएर हाइड्रो पावरमा आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ है।
अब राष्ट्र ब्याङ्कले यति धेरै निरीक्षण अहिले गरिरहेको छ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टरहरूमा। अब यो सेक्टरमा चाहिँ जसले होल्ड गरिराख्नु भएको छ या अहिले जसले बाई या सेल गर्ने सोचिराख्नु भएको छ तिनीहरूलाई चाहिँ अहिले के सुझाव दिनुहुन्छ?
अब यस्तो छ, राष्ट्र ब्याङ्कले अब निरीक्षण सबैलाई गर्छ है, अब कमर्सियल ब्याङ्कलाई पनि गर्छ, नगर्ने होइन होइन। अब त्यही हो, अब योपालि चाहिँ तपाईँको अब जुन केआरबिएलको समस्यापछि जुन एनपिएलको हल्ला चल्यो, एनपिएल जुनको बढी छ, अब त्यसमा चाहिँ अब अलिकति राष्ट्र ब्याङ्कले अलिक कडाइ गर्ने र प्लस आजको जुन न्युज थियो हाम्रो पिएफएल र जानकी फाइनेन्सलाई को पनि अब लिक्विडिटी चेकआउट गर्ने भनेर होइन। अब इभन अब हामीले पनि किनेको छौँ, नकिन्ने होइन होइन, हामीले नि अब स्टक्सहरू किनेको छौँ। अब मलाई सोध्नुहुन्छ, मेरो पर्सनल कुरा सोध्नुहुन्छ भने चाहिँ अब मैले चाहिँ के विचार गरिरहेको छु भने अब जुन यस एक प्रकारको जब हामीलाई थाहा छ हाम्रो स्टक्सहरूले चाहिँ राम्रो पर्फर्म गर्ने सम्भावना छ, किनभने राम्रो ट्रेड सेटअप पनि बनाएको छन्, एउटा तलको सपोर्ट जोनबाट माथि उठेको देखिन्छ पनि होइन। सबै हुँदा हुँदै पनि अब के हुन्छ भने एउटा तपाईँलाई कथा सुनाउन चाहेँ, एकजना बाहुनले खसी बोकेको तपाईँलाई सुन्नुभयो होला, उसले बिचरा खसी बोकेर हिँड्दा थियो, अनि दुई चारजना ठगले यो कुकुर किन बोकेको, यो कुकुर किन बोकेको भनेपछि लास्टमा ऊ वाक्क भएर त्यो हेत्तेरिका मैले यो कुकुर बोकेर हिँडेछु भनेर ऊ आफै त्यसरी फालेर हिँडेको देखियो होइन। भनेपछि अब त्यही हुन्छ, सबैलाई त्यही इम्प्याक्ट पर्छ कि। अब यदि त्यस्तो हो भने चाहिँ तपाईँहरूले अथवा म पनि अब के गर्ने विचारमा छु भने चाहिँ अब इभन कन्फिडेन्ट हुँदा हुँदै अब अलिकति स्टक चाहिँ बेचेर अरूमा सिफ्ट हुने हो कि होइन। हामीले चाहिँ स्टक्स चाहिँ अब त्यही गर्ने, तपाईँलाई अब एकदमै डर लागिरहेछ होइन, अब त्यो अनुसारको हल्ला चल्ला छ, लामो समयसम्म स्टक्स हामी होल्ड गर्न सक्दैनौँ होइन, अथवा के को लागि हामीले किनेको, लङ टर्मको लागि किने हो कि सर्ट टर्मको लागि किने हो कि मिड टर्मको लागि किने हो। मैले पर्सनली चाहिँ धेरै स्टक्सहरू चाहिँ मिड टर्मको लागि किन्छु होइन, अब मिड टर्मको लागि किन्छु। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले के गर्नु पऱ्यो भने यदि त्यस्तो हल्ला एकदम चलिरहेछ, एकदम हामीलाई डर लागिरहेछ भने चाहिँ हामीले कि त 50% स्टक बेचेर अर्कोमा सिफ्ट हुने होइन, अब त्योभन्दा नि बढी डर लाग्छ भने सर्लक्क त्यहाँबाट तपाईँको आउट हुने र अरू स्टकमा चाहिँ हामीले त्यो पैसा चाहिँ डाइभर्सिफाई गर्दा चाहिँ बेटर हुनसक्छ। र अर्को कुरा पनि जोड दिन चाहेँ मैले होइन, अब हामीले हल्लाको पछि कुद्नुभन्दा हामीले आफैले पनि इन्फर्मेसन कलेक्ट गरौँ होइन, त्यो चाहिँ बेटर अझ आइडिया हुनसक्छ। ल जस्तो तपाईँको जुन अब तपाईँलाई मैले फेरि अर्को कुरा पनि भनिहालेँ, एसएपिडिएल भयो, सिन्धु विकास ब्याङ्क भइहाल्यो होइन, तिनीहरूको पनि एनपिएल अरूभन्दा धेरै नै छ। र प्लस तब जुन पोखरा फाइनेन्सकै भनौँ, जानकी फाइनेन्सकै भनौँ होइन, जुन प्रकारको सेयरमा गिरावट आएको थियो फेरि त्यही अनुसारको राइज पनि त भएको थियो नि। अब आज अलिकति करेक्सन देखिएको थियो त्यस्ता स्टक्सहरूमा फाइनेन्समा चाहिँ होइन। र डेभलपमेन्ट ब्याङ्कमा तपाईँलाई मैले भनिहालेँ, इभन एनपिएल कम भयो भने सिन्धु विकास ब्याङ्कको आज पनि राम्रै बढिरहेको थियो। हामीले हेर्ने भनेको ट्रेड सेटअप हो क्या, मेन चिज भनेको त्यो हो होइन। अब मैले भनिहालेँ लङ टर्म किन्ने हो कि सर्ट टर्म किन्ने हो कि, यो सबै कुरा एनालाइज गर्न जरुरी छ होइन। हाम्रो आफ्नो स्टक हो, हाम्रो आफ्नो रणनीति हुन्छ होइन, त्यही भन्न चाहेँ मैले चाहिँ।
यो धेरै इन्भेस्टरहरू चाहिँ राम्रो भन्ने सेक्टर तर ट्रेडरलाई मन नपर्ने सेक्टर ब्याङ्किङ सेक्टर करेक्सन अझै पनि सकेको न हो कि या बाँकी छ कि, ब्याङ्किङ सेक्टर चाहिँ किन बढ्न सकेन यो पालिको रनमा?
अब यस्तो छ, ब्याङ्किङ सेक्टरमा चाहिँ के हुन्छ भने मैले एउटा त्यो भन्न चाहेँ होइन, अब यो बुललाई लिड गर्ने सेक्टरमा ब्याङ्किङ पनि पर्न सक्छ, किन भन्दाखेरि एउटा लामो समयको एकुमुलेसनको फेज देखिया जस्तो लाग्छ मलाई चाहिँ होइन ब्याङ्किङ सेक्टरमा। किनभने ब्याङ्किङ सेक्टर सबसे एकदमै कम प्राइसको छ अहिले पनि तपाईँले चेकआउट गर्दाखेरि होइन। र मलाई जहाँसम्म लाग्छ यो जुन यो लामो फेज चलिरहेको छ यो अकुमुलेसन फेजै हो होइन। यदि तपाईँहरूले लङ टर्म इन्भेस्टमेन्ट किन्न खोजिरहनु भएको छ भने ब्याङ्क चाहिँ एउटा राम्रो उपयुक्त हो, तर हो सर्ट टर्मको लागि चाहिँ अभियसली पनि होइन होइन, तर लङ टर्मको लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई।
आशा गर्दछु आजको नेप्से गफले तपाईँहरूलाई मार्केटबारे बुझ्न सहज भयो होला। आज पनि मेरो प्रश्नको उत्तर दिनुभएको र आफ्नो विचार राखिदिनु भएकोमा प्रवीणजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसम्म आउनेछौँ। तबसम्मको लागि जय शम्भु।